श्रोतावृन्द नमस्कार, म श्वेता साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएकी छु। यो कार्यक्रम अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रममा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्था, उक्त समुदाय सम्बद्ध गतिविधि, राज्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई लक्षित गरी निर्माण गरेका संवैधानिक तथा कानूनी व्यवस्थाहरूको कार्यान्वयन लगायतका विषय र वर्तमान अवस्थामा अल्पसंख्यक र सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा र चासोको सन्दर्भमा केन्द्रित हुनेछ। श्रोतावृन्द, कार्यक्रम अल्पसंख्यकका कुरा हरेक बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढीबाट सुन्न सक्नुहुनेछ। हामीले गत हप्ताको अल्पसंख्यकका कुरामा प्रदेश 2 का दलित समुदायले गरिरहेको आन्दोलन र दलित समुदायमाथि भइरहेको उत्पीडनको विषय उठाएका थियौं। आजको कार्यक्रममा पनि हामी प्रदेश 2 का दलित समुदाय सम्बद्ध मुद्दामा नै केन्द्रित रहनेछौं। श्रोतावृन्द, विगतमा केन्द्रीकृत राज्य र सोही अनुसारको शासकीय प्रणालीका कारण निश्चित क्षेत्र, वर्ग, लिङ्ग र समुदायले बहिष्करण र विभेद झेल्नु परेको तथ्यलाई आत्मसात गर्दै नेपालले संघीय प्रणालीलाई कार्यान्वयन गरेको हो। संघीय शासन व्यवस्था र स्थानीय तहमा प्रत्यायोजित महत्वपूर्ण अधिकारहरूको जगमा विभेद र बहिष्करण अन्त्य हुँदै समाजवादतर्फ राज्य अगाडि बढ्ने विषयलाई हाम्रो संविधानले नै प्रत्याभूत गरेको छ। धार्मिक मान्यता, परम्परा, सामाजिक विश्वास र नीतिगत बहिष्करण जस्ता कारणहरूले सिर्जित समस्याको छोटो समयमा नै निराकरण हुन्छ भन्न त नसकिएला, तर संविधानले निर्देश गरेका व्यवस्थाहरूलाई सही रूपमा कार्यान्वयन गर्न सकिएन भने अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई मूल प्रवाहीकरणमा ल्याउन सहज हुने छैन। अहिले प्रदेश नम्बर 2 मा प्रदेश सरकार छ। दलित समुदायहरूमाथि सामाजिक तथा राज्यका निकायहरूबाट नै भइरहेको विभेद, हिंसा र बहिष्करणको विषयमा प्रदेश 2 सरकार कसरी काम गरिरहेको छ? प्रहरी हिरासतमा नै दलित युवाहरू मारिएका र दलित समुदायले प्रहरीमा दर्ता गराउन चाहेको उजुरीहरूलाई स्थानीय प्रहरी कार्यालयले आवश्यकता अनुसारको सहयोग र चासो नदिरहेको जनगुनासो व्यक्त भइरहेको सन्दर्भमा समग्र प्रदेश 2 को शान्ति सुरक्षाको जिम्मा लिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले के कसरी काम गरिरहेको छ? त्यसैगरी दलित समुदायको हित रक्षा र उनीहरूलाई मूल प्रवाहीकरणमा ल्याउन भन्दै प्रदेश नम्बर 2 सरकारले दलित सशक्तिकरण ऐन नै कार्यान्वयनमा ल्याइसकेको छ। प्रभावकारी भनिएको ऐन कार्यान्वयन पश्चात दलित समुदाय किन आन्दोलित भइरहनु परेको छ? यिनै सन्दर्भमा आज हामीले प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव र मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासँग संवाद गरेका छौं। श्रोतावृन्द, विगतका मधेस आन्दोलनहरूमा मधेसको अधिकारका लागि आफ्नै शासन र आफ्नै प्रशासन चाहिन्छ भन्ने माग तीव्र उठेको थियो। संघीयता कार्यान्वयन र प्रदेश सरकारको गठन सँगसँगै आफ्नै सरकार र प्रशासनको माग एक हदसम्म सम्बोधन भएको छ। तर यही समयमा प्रहरी प्रशासनबाट गैर न्यायिक हत्या र विभेद भएको भन्दै प्रदेश 2 का दलित समुदाय आन्दोलनमा उत्रिरहेका छन्। यस्तो अवस्थामा समग्र प्रदेश नम्बर 2 को शान्ति सुरक्षाको जिम्मेवारी लिएको प्रदेश 2 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रालयले के गरिरहेको छ? दलित समुदायमाथि प्रहरी प्रशासनबाट नै हिंसा र विभेद भइरहेको भन्ने आवाज उठिरहँदा सरकारवाला आन्तरिक मामिला मन्त्रालयले के कस्तो कार्य गरिरहेको छ लगायतका विषयमा साथी ईश्वर दाहालले आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवसँग गर्नुभएको कुराकानी अब राख्दैछौं।
प्रदेश नम्बर 2 मा विशेष गरी दलित समुदायमाथि विभिन्न उत्पीडन राज्यबाट पनि विशेष गरी प्रहरी प्रशासनबाट पनि विभेद भएको, समुदाय र सामाजिक स्तरमा पनि विभेद भएको भन्ने आवाजहरू मुखरित भइरहेको छ। यसबारेमा प्रदेश सरकारले कसरी काम गरिरहेको छ?
हेर्नुहोस्, मधेस सधैँ विभेदमै परेको र यसमा विगतदेखि नै चाहिँ विभेद झेल्नु आइपरिरहेको छ। त्यसको चाहिँ अहिलेसम्म प्रभाव छ। भनौँ न, अब प्रदेश नम्बर 2लाई नै हेर्दाखेरि, मधेसलाई नै हेर्दाखेरि समतल भूभाग छ, उर्वरा भूमि छ, तर मधेसको जनताको पर क्यापिटा इन्कम सबभन्दा कम छ। र मधेसको नागरिकहरूलाई जहिले पनि करदाता, मतदाताको रूपमा मात्रै प्रयोग गर्छ। बल्ल संघीयता आएछ। संघीयता आइसकेपछि मान्छेहरूमा सामाजिक रूपान्तरण पनि भइरहेछ र सामाजिक रूपान्तरणको क्रममा के हुन्छ, पहिला यस्ता किसिमको विभेदहरूलाई छोपेर राखिन्थ्यो, दाबिन्थ्यो, दलितहरूलाई बोल्न दिँदैन थियो, उनीहरूको दुख पीडा बाहिर आउन दिँदैन थियो। त्यसकारण त्यस्ता समस्याहरू थुप्रै देख्दैन थियो। तर त्यो समस्या त विगतदेखि जरा नै गाडेर बसेको छ। अहिले प्रदेश नम्बर 2 को सरकारले विभेद रहित समतामूलक प्रदेश निर्माण गर्ने क्रममा जति विभेद छ त्यो सबैलाई अन्त गर्नुपर्छ भनेर कानुन नै ल्याइसकेको अवस्थामा उनीहरूको पीडा, उनीहरूको समस्या हामी बाहिर ल्याउँदैछौँ। बाहिर ल्याउँदाखेरि त्यो समस्याहरू अलि बढी देखिएको हो। यो समस्याहरू अलि बढिया छ। हामी चाहे अनुसार पनि अहिले काम गर्न सकेका छैनौँ, त्यो कुरा यथार्थ छ।
मन्त्रीज्यू, जस्तै लकडाउन भन्दा पछाडि जस्तै धनुषामा एकजना विशेष गरी ट्र्याक्टर दुर्घटनासँग सम्बन्धित रहेर हिरासतमा रहेका एकजना दलित समुदायका युवा, त्यसै गरी रौतहटमा दलित समुदायका युवा हिरासतमा मृत्यु भयो भन्ने एकातिर एउटा पक्ष छ भने कतिपय चाहिँ सामाजिक विभेदीकरण जस्तै बलात्कारका पनि दलित समुदाय सम्बद्ध किशोरीमा बलात्कारका मुद्दाहरू पनि आए र यो कुरालाई प्रदेश सरकारले नै अनुभूति गरेको कहाँनिर देखिन्छ भने तपाईँकै नेतृत्वमा एउटा छानबिन समिति पनि गठन भएर कार्य प्रारम्भ अगाडि बढिसकेको छ। एकातिर तपाईँहरूले भनिरहनु भएको छ संघीय सरकार महातात प्रहरी प्रशासन नहुँदाखेरि त्यसले काम गर्न गाह्रो हो भन्ने कुरा एकातिर रह्यो, तर यो त सामाजिक पक्ष पनि हो। तपाईँहरू त्यहाँबाट निर्वाचित भएर आउनु भएको छ र विशेष गरी मधेसले नै विभेदको विरुद्धमा सबैभन्दा बढी सङ्घर्ष गरेका छ पछिल्ला दशकहरूमा हेर्ने हो भने सामाजिक रूपमा तपाईँहरू जस्तो एउटा राजनीतिक व्यक्तित्वहरूले पनि त्यसलाई त्यो समुदायमा गएर अर्थात् त्यो समुदायलाई व्यवस्थापन गर्ने पक्षमा त तपाईँहरूको नि त भूमिका हुन्छ नि।
हामी त्यसको पक्षमा एकदम छौँ। हेर्नु, हामी त्यसको लागि के भनेको छु, विकासको चारवटा चरणहरू हुन्छ, निर्माणको चरण हुन्छ, हलचलको अवस्था हुन्छ, कानुन निर्माण हुन्छ, त्यसपछि कार्य सम्पादन हुन्छ, त्यसपछि कार्यको अनुभूति पनि पाउने हो। अहिले चाहिँ प्रदेश सरकारले तेस्रो चरणमा प्रवेश गरिसकेका छ। तेस्रो चरण भनेको कानुन निर्माणको चरणहरू। अहिले हामी समुदायमै गएर दलितहरूमाथि भएको किसिमको विभेदलाई हामी चाहिँ नजरअन्दाज गरेका छैनौँ। त्यो विभेद अन्त हुनुपर्छ, त्यसको लागि हामी निरन्तर सङ्घर्षमा। तथापि त्यसको र त्यसपछि पनि अहिले हेर्नुहुन्छ भने हामी जनसङ्ख्याको आधारमा उनीहरूको आरक्षणको लागि हामी कानुन निर्माण गरिसक्यौँ। दलितहरूलाई विकासको मूलधारमा, राजनीति मूलधारमा ल्याउनु पर्छ भनेर उनीहरूको दलित सशक्तिकरण सम्बन्धी विधेयक ल्याएछौँ। त्यस्तै महिला सशक्तिकरण सम्बन्धी विभेद ल्याएछौँ। हामीले हेऱ्यौँ, हामी सूक्ष्म अध्ययन गर्यौँ र सूक्ष्म अध्ययन गर्दाखेरि के हेऱ्यौँ, हाम्रो प्रदेशमा हेर्दाखेरि यो लैङ्गिक विभेद पनि छ, जातीय विभेद पनि छ। जबसम्म यस्ता किसिमको विभेदहरूलाई हामी अन्त गर्न सक्दैनौँ तबसम्म हामी सभ्य समाज निर्माण गर्न सक्दैनौँ। र यसका लागि हामी कानुनहरू पनि बनाइसक्यौँ। कानुन कार्यान्वयनको पक्षमा गइसकेका छ। अहिले संघीयताको बाट जुन किसिमको अनुभूति पाउने हो त्यो पाउन सकेका छैन, तर प्रदेश सरकार गम्भीरतापूर्वक लागेका छ। हामी सामाजिक रूपान्तरणमा लागेका छौँ र हामी यो परिवर्तन गरेर छोड्छौँ।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि अब चाहिँ अहिले जुन राज्य सङ्घीय संरचनामा गइसकेपछि जुन समाजका पीडमा रहेका अल्पसंख्यक तथा सीमान्तकृत समुदाय र त्यसमा पनि दलित समुदाय सबैभन्दा बढी सीमान्त भएका समुदायका आवाजहरू मुखरित भएका छन् यहाँले भनिरहनु भन्नुभएको छ। त्यो एउटा ऐतिहासिक कालखण्डलाई अध्ययन गर्ने हो भने त्यो तथ्य फरक देखिन्छ। तर अहिले चाहिँ बढी हामीलाई प्रेसर भयो, हामीलाई विभेद भयो, हामीलाई अधिकार पनि प्राप्त हुन सकेन भनेर जसरी दलित समुदाय सडकमै आन्दोलन, यो लकडाउन, यो कोरोना संक्रमणको बीचमा आन्दोलनमै आउनुपर्ने जुन अवस्था निर्माण भयो, यसका पछाडिका कारणहरू चाहिँ यहाँले के देख्नु भएको छ?
हेर्नुहोस्, यसका पछाडिको कारणहरू के देखियो, जुन किसिमले विगतदेखि नै कथित आफूलाई राष्ट्रिय पार्टी भन्ने पार्टीहरूले प्रहरी प्रशासनको बलमा मधेसमा राजनीति गरिन्थ्यो, त्यो प्रवृत्ति पनि अहिले अन्त भएको, त्यो प्रवृत्ति अहिलेसम्म छँदैछ, जसका कारणले गर्दाखेरि यी समस्याहरू देखिन्छ। अहिले पनि प्रहरी प्रशासनलाई हस्तक्षेप गर्छ, काम गर्न दिँदैन, उनीहरूलाई ल यसरी गर भनेर बल प्रयोग गर्छ, उनीहरूलाई दबाब दिन्छ र प्रहरी प्रशासनहरू अहिले पनि दबाब प्रभावमा काम गर्नुपर्ने बाध्यता छ। उनीहरूको अभाव प्रभाव र दबावमा काम गर्नुपर्ने बाध्यता भएको हुनाले उनी जुन किसिमको दलितहरूले आफ्ना हक अधिकारको लागि अगाडि उत्रिनु पर्यो, आन्दोलनमा जानुपर्ने, त्यो कारण भनेको संघीय सरकारको यो तीन किसिमको जुन प्रहरीमाथिको चाहिँ आक्रमण छ भनौँ, प्रहरीमाथिको दबाब प्रभाव र अभावको जुन नीति छ, जुन नीतिको कारणले गर्दाखेरि अहिले सङ्कटकाल अवस्थामा पनि चाहिँ उनीहरूले चाहिँ गर्नु पर्यो, आन्दोलन गर्नुपर्ने स्थितिहरू छन्।
मन्त्रीज्यू, तपाईँको पदीय कारणले गर्दा पनि कतिपय कुरामा प्रहरी प्रशासन सम्बद्ध कुराहरू उनीहरूको मागलाई पनि तपाईँले मुखरित गर्नुपर्ने होला। तर एकजना इन्सपेक्टर अर्थात् दुईजना इन्सपेक्टरको कारणले गर्दा व्यक्ति चाहिँ हिरासतमा मृत्यु भएको छ। यसमा भनेको हाम्रो परम्परागत जुन मनोविज्ञान छ, दलित समुदायलाई हेर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणले काम गरेको छैन।
यसमा हामी उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर एकदम यताबाट हामीले जोड लगाएपछि हामी रौतहटमै गएर, मुख्यमन्त्री र म आफै रौतहटमै गएर त्यो विषयको जानकारी लियौँ र कारवाहीको लागि दबाब दिँदाखेरि उनीहरूलाई चाहिँ एउटा निलम्बन अहिले चाहिँ गरेर कामहरू अगाडि बढाएछ, छानबिन गरिएछ। त्यसको चाहिँ छानबिनको लागि एउटा समिति बनाएछ। त्यो समितिको अब अध्यक्ष म नै भएको हुनाले त्यसमा म पनि हेरिरहेको छु र दलितहरूले हक अधिकार पाउनुपर्छ, उनीहरूमाथि कुनै किसिमको दमन हुनु हुँदैन भन्ने मानसिकताले हामी अगाडि बढिरहेछौँ। तर एउटा कुरा अझै हेर्नुहोस्, त्यहाँ समस्या के छ, अहिले पनि प्रदेश सरकार समन्वयकारी भूमिकामै हो। त्यहाँ आन्दोलन गरिरहेका जुन एकजना पासवानजी हुनुहुन्थ्यो, भनौँ न इलाजको लागि धरान लगियो, राम्रो काम गरिरहेछ, हेर्नुहोस्, गर्नुपर्छ। चाहिँ डाक्टरहरूको पनि सल्लाह थियो, उसलाई तुरुन्त इलाजको आवश्यकता छ, अनसनमा बस्नु हुँदैन, इलाजको लागि तपाईँहरू उनीहरूलाई त्यो किसिमलाई उनलाई चाहिँ तपाईँहरू पहल गर्नुहोस्, लग्यो। तर लग्नुभन्दा अगाडि आदेश प्रदेश सरकारको आवश्यकता महसुस गरेन, समन्वय गर्यो, उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा लगिसकेपछि प्रदेश सरकारलाई मात्रै जानकारी गरिन्छ कि फलानालाई यसरी यसरी इलाजको आवश्यकता थियो, डाक्टरको पनि प्रिस्क्रिप्सन त्यस्तै किसिमको थियो, त्यस कारणले उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा हेटौडा या फलाना ठाउँमा लग्यो भनेर भनिन्छ। भन्दाखेरि प्रदेश सरकार अहिले पनि प्रदेश सरकारलाई समन्वयकारी भूमिकामा मात्रै राखेको छ, सम्पूर्ण निर्देशनकारी भूमिकामा सङ्घीय सरकार नै छ। तथापि हामी जुन किसिमको दलितमाथि महिलामाथि जुन विभेदहरू भएको छ त्यसलाई अन्त गर्नको लागि हामी दुई किसिमले अगाडि बढिरहेछौँ। एउटा सामाजिक रूपान्तरण गर्नुपर्छ, सामाजिक रूपान्तरणको लागि विभिन्न नीति तथा कार्यक्रमहरू हामी ल्याएछौँ, कानुनहरू ल्याएछौँ भन्ने। अर्को चाहिँ उनीहरूलाई हामी विकासको र राजनीतिक मूलधारमा पनि ल्याउनु पर्छ र त्यसका लागि हामी कामहरू अगाडि बढाइसकेका छौँ र छिटै हामी आउँछौँ।
मन्त्रीज्यू, जस्तै अहिले जुन तपाईँले रौतहट गरुडाको कुरा गरिरहनुभयो, त्यस्तै प्रकृतिको घटना धनुषामा नि घट्यो। एउटा ट्र्याक्टर दुर्घटनाको छानबिनको क्रममा एकजना दलित समुदायको युवालाई हिरासतमा राखेपछि उहाँको मृत्यु भयो। तर यसलाई प्रदेश सरकारले धेरै सिरियसली लिएन। जब दलितहरू विभिन्न घटना पश्चात आन्दोलनमा आइसकेपछि तपाईँहरूले समिति गठन गर्नुभयो। यो घटनालाई दलितको मुद्दा चाहिँ अर्थात् यो सीमान्तकृत वर्गको मुद्दा चाहिँ अलिक बढी संवेदनशील हो भनेर सुरुबाटै तपाईँहरूले अलिकति ओनरसिप लिइदिने, अपनत्व ग्रहण गरिदिएको भए अहिलेको अवस्थासम्म त अगाडि बढ्दैन थियो होला नि।
हामी अपनत्व ग्रहण नगरेको भए जनसङ्ख्याको आधारमा आरक्षण किन ल्याउँथ्यो होला? हामी अपनत्व नगरेको भए दलित सशक्तिकरण सम्बन्धी विधेयक किन ल्याउँथ्यो होला? हामी अपनत्व नगरेको भए जुन दलितहरूमाथि कुनै किसिमको समस्याहरू हुन्छ भने उनीहरूको तुरुन्त राहतको व्यवस्था हामीहरू किन गर्थ्यौँ होला? यसरी हामी अपनत्व गरेछौँ र त्यहाँ जुन किसिमको आत्महत्या पुलिस चौकीमा गरियो, गर्ने बित्तिकै प्रदेश सरकारले निष्पक्ष छानबिन होस् भनेर संसदीय समिति, जुन संसदीय समिति छानबिन समिति सर्वपक्षीय हुन्छ, त्यसमा सरकारको पक्ष मात्रै होइन, सरकार मात्रै होइन, त्यहाँ प्रतिपक्षलाई प्रदेश नम्बर 2 को चाहिँ प्रतिपक्षहरूलाई पनि हामी राख्यौं, समिति बनायौं र त्यसको छानबिन गर्नको लागि हामीहरू जिम्मेवारी दियौं। अब भन्नुहोस्, यो भन्दा बढी अनर्सिप के लिन सक्छ? किनभने हामी पारदर्शी चाहन्छौँ, हामी निष्पक्ष चाहन्छौँ भने यो उदाहरण होइन, निश्चित रूप यो त उदाहरण हो।
हजुर मन्त्रीज्यू, अन्त्यमा तपाईँको अब समितिमा गठन भएको र त्यसले कार्य प्रारम्भ गरिसकेको समितिबाट कस्ता खालका निर्देशनहरू आउन, के अरे कस्ता खालका परिणामहरू अर्थात् कस्ता खालका फाइन्डिङ्सहरू अर्थात् के के कारणले घटनाहरू घट्यो, दोषीमाथि कारवाही गर्ने लगायतका समग्र प्रक्रियाहरूको एउटा मूर्त रूप कस्तो आउन सक्ला, के अनुमान गर्न सकिन्छ?
निश्चित रूपमा दोषीलाई कानुन अनुसार कडाभन्दा कडा कारवाही गरिन्छ र जुन जातीय मानसिकता छ त्यो जातीय मानसिकतालाई अन्त गर्नको लागि सुरक्षा निकायलाई यो समितिले निश्चित रूपमा निर्देशन दिनेछ। र दलितहरूलाई जुन किसिमको चाहिँ जातीय हिसाबमा विभेदमा राखिन्छ, छुवाछुत सम्बन्धी चाहिँ विकृतिहरू छ, यसलाई अन्त गर्नको लागि जुन हिसाबले अहिले हामीहरू प्रत्येक जिल्ला प्रहरी कार्यालयमा महिला सेलहरू छन्, त्यस्तै किसिमको दलित सेलहरू हामी बनाएर उनीहरूको हक अधिकार सुरक्षित गर्ने हिसाबमा हामी अगाडि बढ्नेछौँ। मतलब समष्टिगत रूपमा दलितहरूको हक अधिकार संरक्षण, विकासमा पहुँचको लागि प्रदेश सरकारले गम्भीरतापूर्वक प्रहरी प्रशासनलाई निर्देशन दिनेछ र सामाजिक रूपमा सामाजिक रूपान्तरणको लागि काम गर्नेछ। यस्ता किसिमको निर्देशनका साथ यो समितिले काम गर्नेछ। र खास गरेर जुन अहिले हामी दलित सशक्तिकरण सम्बन्धी विधेयक बनाएछौँ र उसमा त्यो विधेयकमा एउटा उच्च स्तरीय समिति छ मुख्यमन्त्रीको अध्यक्षतामा, त्यसमा आन्तरिक मामला मन्त्री, त्यसपछि सामाजिक विकास मन्त्री, यो मन्त्रीहरू पनि छन्। कारण यही छ कि उनीहरूको जुन किसिमको विभेद छ त्यो विभेदलाई अन्त गर्नुपर्छ र त्यही अनुरूप हामी काम गर्नेछौँ।
हजुर,
श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव। अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै प्रभावित हुने गर्दछ। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 98 41 53 46 09 र 0162000129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 98 41 53 46 09 र 98 499 35243मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता लिन सक्नुहुनेछ। कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98 5 11 77 025मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोतावृन्द, प्रदेश नम्बर 2 सरकारले दलित समुदायको उत्थानका लागि भन्दै दलित सशक्तिकरण ऐन नै कार्यान्वयनमा ल्याएको छ। उक्त ऐनमा दलित समुदायलाई मूल प्रवाहीकरणमा ल्याउन के कस्ता नीति नियमहरू छन्? ऐनले दलित समुदायको आर्थिक, सामाजिक र शैक्षिक अवस्था सुधारमा कसरी सहयोग पुर्याउँछ भन्ने विषयमा प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासँग साथी ईश्वर दाहालले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
कोरोना संक्रमण पश्चात लागू गरिएका लकडाउनका चरणहरू सँगसँगै प्रदेश नम्बर 2 मा विशेष गरी दलित समुदायले आफूमाथि विभिन्न क्षेत्रबाट राज्य र समुदायबाट विभेद भएको भन्दै आन्दोलन गरिरहेको छ र यसै सन्दर्भमा प्रदेश नम्बर 2 ले दलित समुदायको सशक्तिकरण, सम्मान र अधिकारको लागि विशेष कानुन नै निर्माण गरेको छ भनिएको छ। उक्त कानुनमा के छ?
दलित सशक्तिकरण ऐनमा चाहिँ तपाईँको 3-4 वटा पाटो समेटेको छ। एउटा के भने दलितहरूमाथि हिंसा हुँदाखेरि जाहेरी दरखास्त नलिने अथवा छुवाछुतको केस हुँदाखेरि जाहेरी दरखास्त नलिएको खण्डमा मुख्यमन्त्रीको अध्यक्षतामा समिति छ, जसमा सामाजिक विकास मन्त्री, कानुन मन्त्री, म लगायत हामी छौँ, त्यसमा मुख्य न्यायाधिवक्ता लगायतको टिम छ, जसले चाहिँ राम्रोसँग अनुसन्धान गर्नलाई जाहेरी दरखास्त दिनको लागि त्यो समितिले भन्न सक्छ। दोस्रो दलित विकास समिति भन्ने छ, जसले ओभरअल दलितको विकास सम्बन्धी कुरालाई समेटेको छ र अरू जस्तै दलित रासन कार्ड, दलित स्वास्थ्य बिमा, दलित प्रहरी सेल भन्ने छ, यी लगायत र दलितहरूको प्रदेशको राज्यको सबै संरचनामा सहभागी हुने अधिकारलाई पनि त्यो ऐनले सुरक्षित गरेको छ।
मधेसभित्र पनि दलित समुदाय अझ बढी शोषित पीडित हुनु स्वाभाविक हो, अर्थात् सीमान्त हुनु स्वाभाविक हो। उसको शिक्षाको पाटो, उसको स्वास्थ्यको पाटो, सशक्तिकरण र मूल प्रवाहीकरणको पाटोमा चाहिँ दलित सशक्तिकरण ऐनले कसरी सम्बोधन गरेको छ?
अब त्यसलाई चाहिँ के छ भन्दाखेरि शिक्षालाई खास गरेर छात्रवृत्तिको, जस्तै ब्याचलर पास गरेको दलितहरू मास्टर, पिएचडी अथवा इन्जिनियरिङ, मेडिकल जुनसुकै कोर्स गर्न चाहे पनि सरकारले नै त्यसको सबै पैसा तिर्दैन, खाने बस्ने लगायतको विषयहरूलाई पनि समेटेको छ। त्यस्तै शिक्षाको क्षेत्रमा पूर्ण चाहिँ आरक्षणको व्यवस्था गरेको छ। त्यस्तै चाहिँ राज्यको संरचनामा चाहिँ जति जनसङ्ख्या छ त्यसलाई पनि समेट्ने प्रयास गरेको छ। त्यसले गर्दाखेरि शिक्षामा शिक्षित भइसकेपछि रोजगारीको लागि आरक्षण हुने भयो र शिक्षाको पनि व्यवस्थापन गरेको छ।
प्रदेश नम्बर 2 सरकारले तुलनात्मक रूपमा विशेष गरी दलित समुदायको सशक्तिकरण, अधिकार वा रक्षाको सन्दर्भलाई लिएर हामीले प्रगतिशील ऐन निर्माण गरेका छौँ भन्ने कुराहरू सार्वजनिक गरिरहेको छ। यो एकदमै प्रगतिशील हो तुलनात्मक रूपमा अन्य प्रदेश वा समग्र हाम्रो जुन राज्यको संरचना र जस्ता खालका संवैधानिक वा न्यायिक प्रत्याभूतिहरू छन् त्यसलाई अलिकति तुलनात्मक हेर्दा प्रगतिशील ऐन भन्न सक्छौँ हामी यसलाई?
त्यो चाहिँ तपाईँको अहिले नेपालमा अन्य कुनै प्रदेशमा पनि छैन, सङ्घमा पनि छैन, सम्भवतः भारतमा पनि छैन। त्यो एउटै ऐनले सम्पूर्ण विषयलाई समेटेको। त्यसकारणले मलाई लाग्छ कि एउटा यो प्रगतिशील ऐनको रूपमा यसलाई चाहिँ नेपालमै मात्रै नभनी म त दक्षिण एसियामै भारतको लागि पनि एउटा उदाहरण हुन सक्छ भन्ने मैले अपेक्षा लिएको छु। राम्रो भए पनि त्यसको कार्यान्वयन हामीसँग चुनौतीपूर्ण छँदैछ।
कार्यान्वयन चुनौतीपूर्ण छ भनिरहनु भयो र प्रदेश सरकारले तुलनात्मक रूपमा प्रगतिशील र अझ अर्को भाषामा भन्दा दलितहरूलाई मूल प्रवाहमा ल्याउन दलित समुदायमुखी ऐन ल्याइरह्यो भनिरहँदा अब अहिले चाहिँ बढी हामीलाई उत्पीडन भयो भनेर प्रदेश नम्बर 2 का दलित समुदायहरू विशेष गरी राज्यसँग सरोकार राख्ने क्षेत्र प्रहरी प्रशासनले पनि हामीमाथि फरक खालको विभेद र फरक खालको व्यवहार गरिरहेछ आम अन्य सर्वसाधारण भन्दा भनिरहँदा यसलाई कसरी हेर्ने?
हजुर,
ऐन छ प्रगतिशील, तर अहिले पनि वस्तुस्थिति अत्यन्त जटिल छ।
तर यो वर्षौंदेखिको संरचना हो, सामाजिक संरचना रातारात बनेको होइन। त्यस्तै सरकारका संरचना पुलिस प्रशासनहरूमा खासै ठुलो रूपान्तरण भएको छैन। त्यस कारणले प्रगतिशील नै कानुन बनाए पनि त्यसको कार्यान्वयन गर्ने इन्स्टिट्युसनहरू जस्ताको एज नै छ। त्यस कारणले उहाँहरूले भन्नु त्यो स्वाभाविक हो, किनभने उहाँहरूले राज्यको चरित्रमा व्यवहारमा परिवर्तन देखिराख्नु भएको छैन। भन्दाखेरि प्रगतिशील कानुन मात्रै भएर के हुन्छ यदि त्यसको चरित्रमा रिफ्लेक्सन भएन भनेर। परिवर्तन हुनको लागि जस्तै प्रहरीको संरचना परिवर्तन हुनलाई जुन हामीले कानुन ल्याएको छु त्यो अनुसारको भर्ना खुलेपछि भोलि दलित समुदायको प्रहरीमा उपस्थिति हुन्छ, प्रशासनमा उपस्थिति हुन्छ। यो 10-15 वर्षपछि त्यो परिवर्तन चाहिँ देख्न पाइन्छ। तर भन्दा वर्षौंदेखि थुप्रेको फोहोरलाई रातारात चाहिँ एकैचोटि सफा हुन्छ, सबै चाहिँ स्वर्ग हुन्छ भन्ने अपेक्षा पनि बेठिक नै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको त्यो गुनासो सही हो।
दलित समुदायमाथि विभेद, अपमान, तिरस्कार, बहिष्करण लगायत यो अन्यायपूर्ण कार्यहरू सामाजिक रूपमा नै हुँदै आएको छ। यसतर्फ चाहिँ प्रदेश सरकारले सामाजिक मूल्यको जागरणलाई पनि नीति निर्माण सँगसँगै लिएर जानुपर्छ जस्तो यहाँलाई लाग्दैन?
त्यो सही कुरा हो। त्यो हामीले केही चाहिँ नीति कार्यक्रम र योजनामा पनि राखेका छौँ र हामीले बनाउने इन्स्टिट्युसन दलित विकास समिति जुन परिकल्पना गरेको थियो त्यसको टिओआरमा यही छ। मलाई लाग्छ चाँडै त्यो बन्ला र त्यतातिर पनि पाइला चाहिँ अगाडि बढ्छ। त्यसमा हामी कमिटेड छौँ, बजेट पनि छुट्याएको छ, कानुन पनि आएको छ, नीति पनि आएको छ। त्यो रिजल्ट चाहिँ चाँडै देखिन्छ। तर त्यो ओभरअल समाजको संरचना र विचारमा परिवर्तन नगरिकन, चेतना नजगाइकन त्यो हुन सक्दैन। त्यस कारणले त्यसमा पनि ध्यान केन्द्रित गर्नुपर्छ, जुन हुन सकेको छैन भन्ने कुरालाई म स्वीकार गर्छु।
प्रदेश सरकारले निर्माण गरेको दलित सशक्तिकरण ऐनले कस्तो पृथकता निर्माण गर्न सक्छ? आखिर हामी भोलि पनि त्यो कार्यान्वयनको चुनौतीमै जेलिने, त्यहीँनिर समस्यामा पर्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यहाँ?
त्यसको लागि त्यही हो, तपाईँको इमान्दार नेतृत्व चाहिन्छ। जुन स्पिरिटले त्यो कानुन बनाएको छ त्यो अनुसारको लिडरसिप, त्यसको स्पिरिट बुझ्ने, त्यसको भावना बुझ्ने लिडरसिप कार्यान्वयनको पोजिसनमा गएन भने त्यो लथालिङ्ग हुन्छ। त्यो भनेको एउटा चाहिँ पढ्ने पोथी जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि अभियसली हामीले लिडरसिप त्यही अनुसारको आएन भने त्यसले त्यसलाई कार्यान्वयन गर्न सक्दैन। र त्यो तपाईँले भने जस्तै त्यो जस्ताको त्यस्तै ल अहिलेको 21st सेन्चुरीमा पनि हामीले जुन जातीय हिसाबले यहाँ जुन दलितहरूमाथि हिंसा भइरहेको छ त्यो निरन्तरता त्यसले पाउँछ। त्यसमा त्यो संरचना नै हेर्नुपर्ने, त्यो संरचना नै रूपान्तरण गर्नको लागि त्यसको चाहिँ स्पिरिट अनुसारको कार्यान्वयन चाहिँ पहिलो खुर्पिला हो।
यो समग्र विश्व परिवेशलाई हेर्दा र तपाईँले भने जस्तो इमान्दार नेतृत्व नभई यो कार्यान्वयन हुँदैन भनिरहँदा र जुन जडवत रूपमा रहेको समाज पेचिलो अवस्थाको बीचमा एउटा समाजमा बस्ने शिक्षक, अलिकति अग्रणी रूपमा काम गर्ने युवा लगायत यो समाजका विभिन्न तह र तबका छ जसले कम्तीमा पनि मान्छेले मान्छेलाई चाहिँ विभेद गर्नु हुँदैन भनेर अनुभूत गर्छ। यस्तो वर्गलाई परिचालन जसरी नीति निर्माण गरिन्छ त्यसको कार्यान्वयनमा यस्तो वर्गलाई परिचालन गर्न समग्र राज्यले ठोस कार्य गर्नुपर्छ जस्तो यहाँलाई लाग्दैन?
यो आरक्षणले मात्रै समाजलाई कति अगाडि लान्छ, यसको फाइदा गरफाइदा भारतकै एउटा क्रिमी लेयर बन्यो। खास गरेर भारतको सर्वोच्च अदालतले इन्द्र श्रवणको मुद्दामा व्याख्या गरेको थियो। 1932मा पुणे एक्ट आयो र त्यो एक्टबाट चाहिँ रिजर्भेसन लागू भयो भारत। तर अहिलेसम्म त्यो पछाडि पारिएका समुदायहरू अगाडि आउन सकेका छैनन्, बरु क्रिमी लेयर बन्यो। त्यो क्रिमी लेयर यहाँ पनि बन्छ कि भन्ने डर हो। त्यस कारणले त्यो बटम टु टप एप्रोचमै जानुपर्छ। हाम्रो हेर्नुभयो भने यहाँ हामीले फरक गरेका, जस्तै दलित क्लस्टर जुन छ त्यसमा 50% दलित महिलाको क्लस्टरलाई जान्छ र आधा पुरुषलाई जान्छ भन्दाखेरि त्यसमा त महिला पनि त्यसमा दलित महिलालाई क्याटेगोराइज गरेका छ। किनभने हामीले भुइँसम्मै पुग्ने कोसिस गरेका छौँ।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा। श्रोतावृन्द, यिनै प्रस्तुतिसँगै आजको अल्पसंख्यकका कुराको निर्धारित समय यही सकिएको छ। अर्को साता पनि यसै समयमा अल्पसंख्यकका कुरा लिएर उपस्थित हुने नै छु। कार्यक्रमको बारेमा वा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई इमेल वा टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी कुनै सल्लाह सुझाव अथवा नीतिगत विषयमा तपाईँको जिज्ञासा छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 016200129 र 9841534609 मा फोन गर्न सक्नुहुनेछ। अर्को साता पनि यस्तै विषय र सन्दर्भ लिएर उपस्थित हुने नै छौं। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।